नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। पार्टीभित्र विवादको मुख्य जड प्रधानमन्त्री केपी शर्मा ओली भएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधवकुमार नेपालको दाबी। प्रधानमन्त्री ओलीले नेकपालाई एकलौटी ढंगले गलत दिशामा हाँक्न खोजेकाले विचलन आएको नेपालको भनाई। पार्टीभित्रका गतिरोधलाई आन्तरिक रूपमा मिलाउन नसकी सिंगो व्यवस्थालाई नै धरापमा पार्ने ओलीको कुचेष्टाले मुलुक अस्थिर बनेको नेपालको आरोप। संसदीय व्यवस्थामा आफू कमजोर भएपछि निरङ्कुश बन्न खोज्ने ओली प्रवृत्तिलाई जनताले ठिक पार्ने नेपालको चेतावनी। नेकपामा आफूहरूको पक्षमा बहुमत रहेको समेत अध्यक्ष नेपालको दावी। कम्युनिस्ट पार्टी विधि पद्धतिमा चल्ने भएकाले सबैले त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्नेमा अध्यक्ष नेपालको जोड। प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको राजनीतिक दलका नेता तथा कानून व्यवसायीहरूको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति संघर्ष आवश्यक रहेको जसपा नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। लोकतन्त्र संविधानप्रतिको निष्ठा जाहेर गर्दै राजनीतिक दल, नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधानभित्रै रहेर निर्णय गर्ने डाक्टर भट्टराईको तर्क। प्रतिनिधि सभा विघटनमा अन्तर्राष्ट्रिय शक्तिको पनि गलत चलखेल रहेको डाक्टर भट्टराईको दावी। प्रतिनिधि सभा कम्युनिस्ट पार्टीको आन्तरिक कलहलाई व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको दावी। संविधानले प्रधानमन्त्रीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको नेता सिटौलाको दावी। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको नेताहरूको रिसमा संसदमा आगो लगाएको नेता सिटौलाको भनाई। संविधानले प्रधानमन्त्रीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको नेता सिटौलाको दावी। संविधान निर्माताका प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिनको निम्ति गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनु पर्ने कानून व्यवसायीहरूको धारणा। न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्म निर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नहुने व्यवसायीहरूको तर्क। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस छुट्याउन संवैधानिक इजलासको आग्रह। विघटन विरुद्धको रिटमा एउटै अधिवक्ताले दिनभरको समय लिन थालेपछि समय व्यवस्थापन गर्न न्यायाधीश अनिल कुमार सिन्हाको आग्रह। वकिलहरूको बहस लामो भए प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने बेलासम्म पनि सुनवाई नसकिने न्यायाधीश सिन्हाको टिप्पणी। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको 13 रिटबारे भइरहेको छ सुनवाई। रिटमा बहसको लागि 363 अधिवक्ताले दर्ता गराएका छन् नाम। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकार विरुद्धको आन्दोलनलाई आवेगसहित आक्रामक बनाउन युवा विद्यार्थीलाई निर्देशन दिएसँगै काठमाडौँ सुरक्षा व्यवस्था बनाइयो कडा। अध्यक्ष दाहालले सडकमा टाउको फुटाउने गरी आन्दोलन हुने र त्यसको नेतृत्व आफैले गर्ने अभिव्यक्ति दिएपछि थपिएको छ सुरक्षा चुनौती। दाहालको निर्देशनपछि सुरक्षा चुनौती व्यवस्थापन र आगामी निर्वाचनमा असर पुग्न सक्ने नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक बसन्त राज कुँवरको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 6 जनाको मृत्यु। यो सहित मृतकको संख्या 1965 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। सोमबार थप 322 जनामा कोरोना संक्रमण पुष्टि। यससँगै कुल संक्रमित संख्या 2,67,644 पुगेको मन्त्रालयको तथ्याङ्क। हालसम्म 2,61,818 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हालसम्म देशभर 3,861 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमणको पुष्टि। सोमबार 3 जनामा नयाँ भेरिएन्टको कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। केही दिन अघि बेलायतबाट नेपाल आएका व्यक्तिहरूमध्ये 6 जनाको गरिएको थियो नमुना परीक्षण। संक्रमण भए नभएको पुष्टि गर्नका लागि उक्त नमुना पठाइएको थियो हङकङको प्रयोगशालामा, जसमा 3 जनामा एस जीन टार्गेट नेगेटिभ देखिएको मन्त्रालयद्वारा पुष्टि। संक्रमित 3 जनामध्ये 28 वर्षीय महिला, 67 वर्षीय वृद्ध तथा 32 वर्षीय पुरुष रहेको मन्त्रालयद्वारा जानकारी। हाल ती महिला र पुरुषको पीसीआर नतिजा नेगेटिभ आइसके तापनि एक वृद्ध भने अझै पनि संक्रमित रहेको मन्त्रालयको भनाई। यद्यपि वृद्धमा कुनै लक्षण भने नदेखिएको मन्त्रालयद्वारा जानकारी। वीर अस्पतालमा निर्माण गरिएको हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण।
कोरोना महामारी फैलिए लगत्तै रत्नाज्ञ हेल्प नेपाल नेटवर्क न्यू डाइमेन्सनको सहयोगमा वीर अस्पतालमा गरिएको थियो क्लिनिक सञ्चालन। उक्त हेल्थ डेस्क क्लिनिक सोमबारदेखि औपचारिक रूपमा वीर अस्पताललाई गरिएको हो हस्तान्तरण। हेल्थ डेस्क क्लिनिक अस्पताललाई हस्तान्तरण गरिएसँगै आगामी दिनमा आवश्यक मर्मत सम्भार तथा सञ्चालनमा नियमितता दिन आग्रह। ब्याङ्किङ कसुर चेक बाउन्स मुद्दामा उच्च अदालत पाटनबाट कसुरदार ठहर भई फरार रहेका 3 जना केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा पक्राउ। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 1 4 हनुमान नगरका 51 वर्षीय रामबहादुर अधिकारी रहेको सीआईबीद्वारा जानकारी। काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 चिसापानीका 31 वर्षीय सुभाष थापा र गोर्खा गण्डकी गाउँपालिका 2 का 29 वर्षीय विष्णु अंगाई समेत पक्राउ परेको सीआईबीको भनाई। उनीहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला अदालत चितवनमा पेश गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा जानकारी। सोलुखुम्बुमा टिपर दुर्घटना हुँदा 3 जनाको मृत्यु। सोलुखोलामा निर्माणाधीन हाइड्रो पावरका लागि सामान ओसार पसार गर्ने बाचार ख 7980 नम्बरको टिपर परेको हो दुर्घटनामा। आइतबार राति 11 बजे भएको दुर्घटनामा टिपर चालक धादिङको थाक्रे गाउँपालिका घर भएका अन्दाजी 32 वर्षीय कमल मगरको मृत्यु। त्यस्तै मकवानपुरको बागमती गाउँपालिका 4 का राजकुमार मगर र सप्तरीको सुरुङ्गा नगरपालिका 8 का 19 वर्षीय कृष्णलाल चौधरीको घटनास्थलमै मृत्यु। दुर्घटनामा मकवानपुरको बागमती गाउँपालिका 4 का 23 वर्षीय रमेश मगर गम्भीर घाइते भएको प्रहरीद्वारा जानकारी। 86 मेगावाटको सोलुखोला दुधकोशी हाइड्रो पावरका लागि ग्याबिन जाली र रड लिएर गएको टिपर दुर्घटनामा परेको प्रहरीद्वारा जानकारी। झापाको दमकमा एम्बुलेन्स र अटो ठोकिँदा 2 जनाको मृत्यु। पूर्व पश्चिम राजमार्गको दमक 4 स्थित ताराबानी सडक खण्डमा एम्बुलेन्स र अटो रिक्सा एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु। सोमबार बिहान भएको दुर्घटनामा अटो रिक्सा चालक मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 4 का 50 वर्षीय वीरेन्द्र बुढाथोकीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। अटो रिक्सामा सवार झापाका रमेश श्रेष्ठको पनि मृत्यु भएको प्रहरीको भनाई। दुर्घटनामा अन्य 3 जना घाइते भएको प्रहरीद्वारा जानकारी। नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रद्वारा मागअनुसार विद्युत आपूर्ति गर्न नसकेको भन्दै लोडसेडिङको तालिका सार्वजनिक। टुडीखेल बाहिनी, महतगाउँ, मिचा, गैरागाउँ र हस्पिटल क्षेत्रमा दिउँसो 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म लोडसेडिङ हुने सूचनामा उल्लेख। त्यस्तै राति 9:30 बजेदेखि मध्यराति 12 बजेसम्म लोडसेडिङ हुने प्राधिकरणको सूचनामा उल्लेख। हरेक दिन बिहान 2 बजेदेखि 5 बजेसम्म, 8देखि 10 बजेसम्म र 4देखि 6 बजेसम्म पावर हाउस बन्द रहने सूचनामा उल्लेख। पिकलोडको समयमा वितरण प्रणालीमा पावर अपुग भएमा ग्राहकको लाइन समेत काटिन सक्ने प्राधिकरणद्वारा जानकारी। स्थानीय साना जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बाल्दै आएका छन् जुम्लावासी। गुल्मीमा गरिब परिचय पत्र वितरण हुने। आगामी असार मसान्तसम्म जिल्लाका सबै पालिकामा परिचय पत्र वितरण हुने। त्यसका लागि सम्बन्धित स्थानीय तहमा गई तथ्याङ्क सङ्कलन गर्न प्रत्येक पालिकामा सुपरिवेक्षक तथा गणकहरूको गरिएको छ छनौट। छनौट भएका गणक तथा सुपरिवेक्षकका लागि सोमबारदेखि गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम सम्बन्धमा तालिम सञ्चालन। तालिमको प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माद्वारा उद्घाटन। गाउँमा नम्र र शिष्ट भाषा प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्न गणकहरूलाई प्रजिय शर्माको निर्देशन। सरकारले कोरोनाका कारण समस्यामा परेका उद्योग तथा व्यवसायले प्रयोग गर्दै आएको बिजुलीको डिमान्ड शुल्कमा छुट दिने। लामो समयदेखि डिमान्ड शुल्कमा छुट माग्दै आएका व्यवसायको आग्रह अनुसार नै सोमबारदेखि शुल्कमा छुट दिन लागि जानकारी। लकडाउनको अवधिभरको विद्युत डिमान्ड शुल्क छुट सोमबारदेखि कार्यान्वयन हुने अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख। मन्त्रालयमा भएको सरकारवाला निकायका प्रमुख तथा पदाधिकारीहरूबीचको छलफलले विद्युत डिमान्ड शुल्क छुट कार्यान्वयन गर्ने निर्णय। यस निर्णयको कार्यान्वयनबाट उद्योग लाभान्वित हुने र कोभिडबाट प्रभावित अर्थतन्त्र पुनरुत्थानमा थप सहयोग पुग्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको विश्वास। बैठकमा औद्योगिक व्यवसाय नियमावली 2076मा उल्लेखित 58 प्रकारका उद्योगलाई आधार मानेर छुट दिने सहमति। नेपाल उद्योग वाणिज्य महासंघ एसोसिएट तर्फका उपाध्यक्ष रामचन्द्र साङ्घाईको अध्यक्षतामा महासंघको रोजगारदाता परिषद गठन। परिषदको उपसभापतिमा महासंघको कार्यकारिणी समितिका सदस्य प्रबलजङ पाण्डे चयन।
परिषदका सदस्यहरूमा एसोसिएट समूहबाट महासंघको कार्यकारिणी समिति सदस्य कृष्णलाल महर्जन चयन। महासंघको पूर्व कार्यकारिणी समिति सदस्यहरू इन्जिनियर विनोद ढकाल, विराट थापा, नेपाल जुट उद्योग संघका राजकुमार गोल्छा र प्रतिनिधि डाबर नेपाल चयन। रक्सौल डिपोबाट पेट्रोलियम पदार्थको आयात बन्द गर्ने नेपाल ओइल निगमको निर्णय। 2 वर्षभन्दा बढी समयदेखि सुरक्षाका कारण देखाउँदै डिपो सञ्चालनमा समस्या भएको इन्डियन ओइल कर्पोरेसन आईओसीद्वारा जानकारी। आईओसीले समस्या भएको लामो समयदेखि जानकारी गराएको भन्दै डिपोबाट पेट्रोलियम पदार्थको आयात बन्द गर्ने निगमको निर्णय। डिपो बन्द गर्ने निर्णयपछि 2 नम्बर प्रादेशिक कार्यालयमा खरिदको व्यवस्था भएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायको भनाई। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको अधिकतम उपयोग नहुँदासम्म आपूर्ति नहुने निगमद्वारा जानकारी। इन्डियन ओइल कर्पोरेसनले मोतिहारी डिपोको संरचना निर्माण कार्य पूरा नभएसम्म निगमको लागत बढ्ने निगमको भनाई। गएको डिसेम्बरमा रक्सौल डिपोबाट 40,000 किलोलिटर र पाइपलाइनबाट 60,000 किलोलिटर आयात भएको निगमद्वारा जानकारी। सुडानको पश्चिमी डार्फर राज्यको एल जेनिनामा सशस्त्र मिलिसियाको आक्रमणमा 83 भन्दा बढी सर्वसाधारणको मृत्यु। शनिबारबाट सुरु भएको यस झडपमा 160 भन्दा नागरिक घाइते भएको सुडानी समाचारमा उल्लेख। शनिबारदेखि एल जेनिना शहरमा भएको रक्तपातपूर्ण आक्रमण अझै जारी रहेको समाचारमा उल्लेख। सुरक्षा बल र मेडिकल सेवा सहितको यातायातका साधनहरू उपलब्ध गराउन सरकारलाई आग्रह। घटनालाई नियन्त्रणमा लिन निषेधाज्ञा आदेश समेत जारी। कोरोना भाइरसको महामारीका बावजुद पनि सन् 2020मा चीनको अर्थव्यवस्था 2.3% बढ्यो। कोरोना महामारीका कारण विश्वका शक्तिशाली राष्ट्रहरू चिन्तित बने पनि चीनले भने आफ्नो अर्थव्यवस्थालाई जोगाउन सफल भएको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख। सन् 2019को डिसेम्बर महिनाको तुलनामा सन् 2020को डिसेम्बरमा 6.5%ले अर्थव्यवस्थामा सुधार आएको चीनको दावी। अर्थव्यवस्थामा सुधार आए पनि पछिल्लो एक दशकमा सबैभन्दा कम वृद्धि हासिल गरेको यो चीन सरकारको तथ्याङ्कमा उल्लेख। तर अमेरिका लगायत अन्य ठूला अर्थव्यवस्था भएका देशको तुलनामा भने यो अझै पनि बढी भएको चीनको दावी। अमेरिका लगायत शक्तिशाली देशले सार्वजनिक गरेका छैनन् सन् 2020को आर्थिक वृद्धि दर। तर यो वर्ष उनीहरूको आर्थिक अवस्था गिरेको हुनुपर्ने अर्थविज्ञहरूको अनुमान। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश र बागमती प्रदेशको जित। सोमबारको पहिलो खेलमा गण्डकी प्रदेशद्वारा प्रदेश 1 2 विकेटले पराजित। 103 रनको सामान्य लक्ष्यका साथ जवाफी ब्याटिङ गरेको गण्डकीले 37 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको थियो लक्ष्य। प्रदेश 1 को पारीलाई सस्तैमा समेट्ने विशाल पौडेलले ह्याट्रिक सहित लिएका थिए 4 विकेट। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।